नमस्कार, आज म यस भिडियोमा तपाईहरुलाई लेटर जेनेरेसनको विषयमा बताउने छु। तपाईहरुले यो लेटर जेनेरेटरमा गएर जसरी तपाईहरुले क्वेसन जेनेरेटरमा क्वेसन जेनेरेट गर्न सक्नुहुन्छ, त्यही तरिकाले नै तपाईहरुले एआई एसिस्टेड लेटर जेनेरेटर चाहे इङ्ग्लिसमा या नेपालीमा जेनेरेट गर्न सक्नुहुन्छ। तपाईहरुले यदि मानिलिउँ कुनै इन्भिटेसनको लागि कुनै लेटर जेनेरेट गर्दै हुनुहुन्छ या कुनै पनि आधिकारिक विद्यालयको तर्फबाट लेटर छ भने यहाँ शीर्षक दिन सक्नुहुन्छ, जस्तै कि as a chief guest र यहाँनिर मिति दिन सक्नुभयो र अहिलेलाई कुनै ऱ्यान्डम डेट राखौँ। For the annual program, please write a letter to be a chief guest। यस्तै तपाईले केही लेखिदिनु भयो भने तपाईको यही तरिकाले नै जेनेरेट थिच्नु हुने बित्तिकै चाहिँ यो तपाईको यहाँनिर एआई एसिस्टेड लेटर जेनेरेट हुनेछ र यो लेटर जेनेरेट हुने बित्तिकै तपाईको लेटर चाहिँ सेभ पनि हुनेछ। यसरी हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा तपाईको विद्यालयकै लोगो रहनेछ। अब यहाँनिर चाहिँ तपाईको केही नाम अपडेट गर्नुपर्ने भयो भने यहाँ एडिटमा गएर एडिट पनि गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले, यो सनमलाई सानम भइदियो, यस्तोहरू एडिट गर्न सक्नुभयो। हाम्रो विद्यालयको वार्षिक कार्यक्रमको आगामी यति यति। अब यहाँनिर तपाईको जुन मिति ब्ल्याङ्क आएको छ, यदि तपाईले यहाँनिर annual program being held on भनेर अथवा डेट ब्राकेटमा लेखिदिनु भयो भने एआईले बुझ्ने तरिकाले त यहाँनिर त्यो डेट पनि फिलअप हुनेछ। र धन्यवाद सहित यहाँनिर तपाईले यस्तो फर्मेटको चाहिँ लेटर जेनेरेट गर्न सक्नुहुन्छ र यो जेनेरेट हुने बित्तिकै तपाईले यसलाई सेभ गर्नुभयो भने यो लेटर चाहिँ तपाईको यसरी सेभ हुनेछ। योभन्दा अगाडि जेनेरेट भएको लेटर पनि तपाईले हेर्न सक्नुभयो। यो समीर पन्तज्यू भनेर छ र यहाँनिर तपाईले भर्खरै जेनेरेट गर्नुभएको लेटर यसरी देख्न सक्नुहुन्छ। हजुर, यसलाई अब प्रिन्ट गर्नको लागि तपाईले प्रिन्टमा थिच्नुभयो भने जस्ट आफ्नो प्रिन्टर सेलेक्ट गरेर यसलाई प्रिन्ट गर्न सक्नुभयो। हस्, धन्यवाद।